समर्थकहरू यसरी बाहिर हुटिङ गरेर बसिरहनु भएको छ उहाँको एक झल्को हेर्नको लागि। थोरै भनिदिनुहोस् न, अब धेरै ठाउँमा तपाईँका उम्मेदवारहरूले विजय हासिल गरिसक्नु भएको छ होइन? विजय हासिल गर्नुभएको उम्मेदवारहरूबाट कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकछिन सभापति यसो रोकिदिनु न।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ? आज लगभग पुराना केही पहिले पनि निर्वाचित हुनुभएका सांसदहरू पनि फेरि निर्वाचित हुनुभएको छ, जस्तै विराज भक्त अनि शिशिर खनाल, र पहिलो पटक निर्वाचित हुनुभएको छ हाम्रो रन्जु दर्शना, के भन्नुहुन्छ?
क्लिन स्विपै गर्यो त्यो।
खुसी छु। जुन परिणाम आउने क्रम जारी छ त्यसले एकदमै उत्साह जगाएको छ र जिम्मेवारी पनि बढाएको छ। हेरौँ अब अन्तिम नतिजा नआएसम्म अहिले हामीले भन्न सक्ने कुरा केही पनि छैन। हामी मतगणनामै कै क्रममा छौँ। केही ठाउँको चाहिँ विजयको रिपोर्ट प्राप्त भएको छ। स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
जस्तो काठमाडौँ क्लिनस्विप हान्न खोजिरहेको हो, तपाईँले देखिरहनु भएको छ काठमाडौँमा लगभग लगभग सबै क्षेत्र
हेरौँ अब परिणाम आउँछ, परिणाम आफै बोल्छ, हामीले बोल्नु पर्दैन।
यो
जस्तो यतिको अपेक्षा
मतगणना
अपेक्षा गरे अनुसार हो कि अपेक्षा भन्दा बढी आयो, के पाउनु भएको छ?
थियो कि थिएन?
अब मैले योभन्दा अगाडि भनेका तपाईँहरूले भनाइहरूलाई एकपटक तपाईँहरूले डट कनेक्ट गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ होला कि हामीले भनेकै थियौँ। मैले लेखेको पनि हेर्नु होला कि तपाईँहरूले होइन, सबै चिजहरूलाई कनेक्ट गर्नुहुन्छ भने कहीँ अपेक्षा गरे जस्तै नै हो भनौँ न।
सुनामी।
अब जे होस् एउटा चाहिँ ठुलै एउटा परिवर्तनको पक्षमा जनता छन् भन्ने कुराको अनुमान गरेरै मैले आफ्नो अभिव्यक्तिहरू दिँदै आएको थिएँ। त्यो अभिव्यक्ति र अहिले जे देखिएको छ अहिले यद्यपि फाइनल रिजल्ट आएको छैन, अहिले नै एकदमै धेरै उत्साहित हुने बेला होइन। हेरौँ न यसलाई अब अहिले अलिकति केही समय प्रतीक्षा गरौँ।
जस्तो तपाईँकै कुरा गर्ने हो भने पनि यहाँ जस्तो
अलि अर्ली तपाईँहरूसँग कुरा गरेर अलिक छिटो भयो जस्तो लाग्छ मलाई।
जनताले अब गम्भीर जिम्मेवारी तपाईँहरूलाई दिए, अब यो चाहिँ निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
एक मिनटमा म सक्छु।
बिल्कुल सक्छौँ नि, राजसभाले किन सक्दैन र? राजनीतिक दलहरू राजसभाले म फेरि म व्यक्तिको विषयमा नबोल्नु।
यहाँ मैले मेरो लास्ट क्वेसन वरिष्ठ नेताको विषयमा थोरै।